नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हाम्रो भान्सादेखि शयन कक्षसम्म अथवा सार्वजनिक स्थलदेखि लिएर घरको बैठक कोठासम्म 24 घन्टा समस्याले घिरिएको एउटा समस्यामा केन्द्रित भएर संवाद गर्दैछौँ। हामी बिहान उठ्दादेखि बेलुका ननिदाउँदासम्म हातमा यो मोबाइल हुन्छ, स्क्रिनमै हाम्रो ध्यान हुन्छ। स्क्रिनबाट एकछिन पनि हामी यताउता भयौँ भने सास अड्केको जस्तो हुन्छ। त्यसमाथि इन्टरनेट र स्क्रिन आजको हाम्रो समस्या बनेको छ। समस्या होइन, महासमस्या बनेको छ। घर परिवारमा बच्चा बच्चीलाई ठुलो लत बसेको छ। यति दुर्व्यसनी छ कि बच्चा बच्चीले खाना खाँदा पनि मोबाइल देखाउनु पर्नेछ, कुनै पीडाले रुँदा पनि मोबाइल देखाउनु पर्नेछ, खुसी हुँदा पनि मोबाइल हेर्नुपर्नेछ, दुखी हुँदा पनि मोबाइल हेर्नुपर्नेछ। अभिभावकले त छ हामी बच्चालाई मोबाइल नहेर भन्छौँ, तर हातमा राखेर मोबाइल हेर्दै गर्दा बच्चालाई नहेर भनेर गाली गरिरहेको छौँ। आज घरको सबैभन्दा विकराल समस्या मोबाइल बनेको छ। बच्चा बच्चीलाई स्क्रिनबाट टाढा राख्न के गर्नु पर्ला? होमवर्क गर्दा पनि मोबाइल, होमवर्क नजान्दा पनि मोबाइल, एक्लो हुँदा पनि मोबाइल, साथी हुँदा पनि मोबाइल। हुँदा हुँदा घरमा कुनै पाहुना आयो भने पहिला पहिला हाम्रो वैदिक सनातन धर्म अनुसार र हाम्रो संस्कार अनुसार पानी पिउनुहुन्छ भनेर सोध्थ्यौँ, पानी माग्थ्यौँ, पानी पिउँथ्यौँ। तर आज सोफामा बस्न पाएको छैन, इन्टरनेटको पासवर्ड माग्छौँ र पाहुना एकातिर मोबाइल चलाउन बस्छ, घरको मान्छे एकातिर बस्छ र अन्तिममा ल है त छुटौँ भनेर जाने स्थिति छ। यो स्क्रिन मुक्त अथवा स्क्रिनबाट समस्याबाट मुक्त हुने उपाय के छ? आजको चुरो कुरोको चुरो बहसमा मूलतः बच्चा बच्चीलाई कसरी मोबाइल स्क्रिनबाट टाढा राख्ने र कसरी यसलाई टाइम टेबल मिलाउने भन्ने विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा वैकल्पिक उपचार पद्धतिको अभ्यास गर्दै आउनुभएका श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनका संस्थापक, सञ्चालक, अध्यक्ष, चेयरम्यान जे भने पनि, जसलाई हामी चन्द्रहरि कायस्थ भनेर चिन्छौँ र उहाँको श्रीहरि नामले पनि चिन्छौँ, उहाँ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मूलतः स्क्रिन समस्यामै केन्द्रित, स्क्रिन होइन स्क्रिन, मोबाइल, ल्यापटप योबाट समस्याबाट मुक्त कसरी हुने, कसरी यसलाई मिनिमाइज गर्ने भन्ने विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। उहाँ योग साधक पनि हुनुहुन्छ। पटक पटक उहाँसँग अरू विषयमा संवाद गरिसकेका छौँ। आजको समस्याको समाधानका निमित्त म चुरो कुरोको चुरो बहसमा श्रीहरि, जसलाई हामी चन्द्रहरि कायस्थ भनेर चिन्छौँ, उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अलिकति भूमिका लामै बाँधेँ किनभने यो समस्या म पनि पीडित छु यो समस्याबाट।
हजुर
हुन त धेरै मेरा आफ्ना पीडाका समस्याहरू पनि यहाँसँग राखेर कम हुँदै गएको छ, ती कुराहरू यहाँलाई पनि थाहा छ।
हजुर हजुर
आज मूलतः म स्क्रिन समस्यामा केन्द्रित भएर संवाद गर्दैछु।
हजुर हजुर
यो मोबाइल आजको दिनमा भई पनि भएको छैन, नभई पनि भएको छैन।
हजुर
माया बैगुनी नभई नहुने भने जस्तो मोबाइल नभई पनि भएको छैन, भएर पनि यसले थप समस्या थपिरहेछ।
हजुर हजुर।
यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी कम चलाउने, यसलाई कसरी जति चलाइन्छ त्यतिमै योबाट चाहिँ अघाउने र छुटकारा पाउने, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यो एउटा गहन विषय भइसकेको छ अहिले। यो एउटा अहिले संवेदनशील विषय भइसकेको छ, किनकि मोबाइल आफैमा यो समाधान पनि हो, समस्या पनि हो। जान्यो भने यो समाधान हो, तर यसलाई चाहिँ मात्राभन्दा ज्यादा प्रयोग गरेपछि चाहिँ यो के भन्छ नि, दुर्व्यसनी जस्तो एउटा आदत, जुन चिजको तपाईँ निरन्तर प्रयोग गर्दै जानुहुन्छ त्यसको चाहिँ आदत बन्छ, एक किसिमको त्यो चाहिँ नि नसा जस्तो हुन्छ।
दुर्व्यसनी
यो अहिले चाहिँ स्क्रिनको चाहिँ नसा सबैलाई लागेको छ। मलाई चाहिँ यस्तो लाग्छ। यसमा म आजभन्दा 15-17 वर्ष अगाडि यो विषयमा अनुसन्धानहरू गर्ने र व्यक्तिहरूलाई अवेर गराउने काममा पनि मैले लागेँ केही समय चाहिँ।
तपाईँ आफू लाग्नुभयो 15-16 वर्ष अगाडि, तर 15-16 वर्ष अगाडि यस्तो अहिलेको जस्तो विकराल अवस्था थिएन। जति बेला कोभिडको महामारी आयो त्यसपछि विद्यालयहरूले अनलाइन क्लास सुरु गर्न थालेपछि घरका बच्चाहरूलाई एक थान मोबाइल, ट्याब्लेट, ल्यापटप व्यवस्था गरिदिनु पर्ने अवस्था आयो। त्यसपछि बच्चाहरूमा यो लत बसेको छुटाउनै गाह्रो भएको छ। प्रौढहरूमा, ठुला मान्छेको त हामी कुरा गरौँला, बच्चामा चाहिँ मोबाइलको लत चाहिँ कसरी छुटाउने र त्यो लत नभई पनि भएको छैन। जस्तो बच्चा रुन्छ, एकछिन त्यो बच्चालाई फकाउनका लागि मोबाइल देखाइन्छ, बच्चा फकाइन्छ, रुन बन्द गर्छ, हामी आनन्द मान्छौँ। बच्चाले खाना खाँदैन, मोबाइल देखाइदिन्छ, उसले खाना बेसुरमा खान्छ, हामी खुसी हुन्छौँ, त्यो देखाइदिन्छ। यो लत यसरी बसेको छ नि, मैले भने त्यसरी बसेको लत कोभिड पछि त अनलाइन क्लास मार्फत यो नभई नहुने अवस्थामा गयो। अब सबैभन्दा पहिला बच्चालाई यो मोबाइल स्क्रिन लतबाट कसरी छुटाउने?
बच्चालाई मात्र होइन, यो लत त बुढा र भुरा सबैको समस्या एउटै हो होइन।
होइन, हामी ठुलाको त कुरा गरौँला। ल ठिक छ।
अब हामीले बुझ्नुपर्ने कुरा के छ भने स्क्रिन को समस्या होइन कि हामीलाई जति पनि मोबाइल भयो, जति पनि यो इलेक्ट्रोनिक्स डिभाइसहरू छ, यो डिभाइसहरूले चाहिँ अहिले मान्छेहरूको मनलाई चाहिँ डिस्ट्र्याक्ट भन्छ नि, भ्रमित बनाउने र त्यो हाम्रो जुन ऊर्जा एक ठाउँमा बग्नुपर्ने चाहिँ त्यो अन्ततिर डिस्ट्र्याक्ट भएको छ, यो हाम्रो ऊर्जालाई चाहिँ बाँडिएको छ। यसले गर्दा के हुन्छ भने हामीलाई बढी जस्तो अर्जेन्ट र इम्पोर्टेन्ट हुन्छ। हामीलाई तिनवटा ऊर्जा चाहिने हुन्छ, एउटा अर्जेन्टमा हाम्रो एनर्जी बगिरहेको हुन्छ, अर्को इन्टरटेनमेन्टमा बगिरहेको हुन्छ र एउटा इम्पोर्टेन्टमा बगिरहेको हुन्छ। अब हामीले इम्पोर्टेन्ट छोडेर चाहिँ इन्टरटेनमेन्ट र अर्जेन्टमा, अब फोन आयो नउठायो हुँदैन, त्यो अर्जेन्ट भयो। अब इन्टरटेनमेन्ट तपाईँ अब त यो मोबाइल त धेरै साधन भइसकेको छ रमाइलो गर्ने होइन, त्यो इन्टरटेनमेन्टमा बढी गएर चाहिँ मान्छेहरूको माइन्ड डिस्ट्र्याक्ट गर्ने खालको काम, किनकि मान्छेलाई चाहिँ भ्रमित बनाउन सजिलो छ कि त्यो भ्रमित बनाएको यो चिजमा चाहिँ पहिला होस पुर्याउनु जरुरी छ। मैले त बार बार कराउँदै आएको मध्ये चाहिँ अहिले यो एउटा भ्रम पनि छ कि मोबाइलले मा भित्र छिरिसकेपछि तपाईँको टाइम कन्ज्युम भएको थाहै हुँदैन, किनकि हामी यस्तो यति कुहिरोमा अल्मलिया जस्तो अल्मलिन्छौँ कि त्यो भ्रममा भएको थाहै हुँदैन। त्यो भ्रमबाट निस्किनुको लागि चाहिँ पहिला इम्पोर्टेन्ट चिज के हो, महत्त्वपूर्ण कुरा के हो चाहिँ मेरो स्वास्थ्य मेरो खुसीको लागि चाहिँ कसरी जान्ने भनेर पहिला यसरी हजुरलाई जुन अवेर भयो नि त, होस जाग्यो नि अहिले।
म त मेरो घरको समस्याले पनि मलाई योमा चिन्ता बनायो क्या। जस्तो मेरो बच्चा बच्चीहरूले जसरी मोबाइल दुरुपयोग गरिरहेको र भनेको कुरा नमानेको, नहेर भन्दा पनि नमानेको अवस्थाले मलाई आफूलाई चाहिँ त्यसले छोएर मैले यहाँलाई सम्पर्क गरेँ।
हजुर, यो भन्नुभन्दा पहिला यसको साइन्स, बिहाइन्ड the science भन्छ नि, यसको मोबाइलको पछाडिको साइन्स जान्नु जरुरी छ। यो किन हामीलाई चाहिँ मनलाई डिस्ट्र्याक्ट गर्छ, मन के हो त भन्दाखेरि एउटा तरङ्ग हो, विचार त तरङ्ग हो, तर तरङ्गको लेभलहरू नाप्ने क्रममा म यहाँलाई एउटा डक्टर नोरा भोल्को भन्ने एकजना डक्टर हुनुहुन्छ, उहाँले यो मोबाइल इलेक्ट्रोनिक्स डिभाइसबाट आउने रेडिएसनको चाहिँ रिसर्च चाहिँ 2003बाट लगभग 10-11 वर्ष उहाँले रिसर्च गरेर चाहिँ के पत्ता लगायो भने जो व्यक्तिले मोबाइल लगायत अरू कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू प्रयोग गर्छ जहाँबाट रेडिएसन आउँछ, जसलाई हामी रेडिएसन भन्ने बित्तिकै विकिरण भन्छ, त्यो विकिरणले चाहिँ कस्तो माइन्डमा र शरीरमा कस्तो प्रभाव पर्छ भन्ने खालको रिसर्च गर्दाखेरि जो व्यक्तिले 20 मिनटभन्दा अधिक रूपमा प्रयोग गर्छ, 6 घन्टासम्म मोबाइलहरू प्रयोग गर्ने व्यक्तिहरूको चाहिँ प्रेग्नेन्ट वुमनहरूको चाहिँ त्यो बच्चाहरू नै अपाङ्ग पाएको, दिमागले काम नगरेको, यस्ता थुप्रै कुराहरू रिसर्चले पत्ता लगाएको छ कि। यो मात्रै होइन कि मोबाइल 4-5 वटा मोबाइललाई राखेर पपकर्न बिचमा राख्दाखेरि त्यसको जुन हिटको रेडिएसनको कारणले पपकर्नहरू पपअप भएको चिजहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। र एउटा अन्डा, नर्मल अन्डालाई पनि त्यो रेडिएसनको त्यो हिटले, मतलब मोबाइल जुन घन्टी आउँदाखेरि तात्छ नि त, त्यो रेडिएसनले चाहिँ 60 मिनटसम्म कन्टिन्यू रेडिएसन दिँदाखेरि अन्डा बोइल भएको रेकर्ड छ, मतलब त्यो पूर्ण रूपमा अन्डा पाकेको रेकर्ड छ। यो भन्नु खोजेको चाहिँ मैले यो तपाईँलाई किन बताउँदैछु भन्दाखेरि यस्तो रिसर्चहरू थुप्रै भइसकेको छ, तर हामीलाई यतातिर त्यही मोबाइलबाट रिसर्चका कुराहरू पनि सिक्न सकिन्छ, तर हामी इन्टरटेनमेन्टमा लाग्यौँ, इम्पोर्टेन्ट छोडेर।
गलत कुरा खोज्न थाल्यो।
यस, किनकि इन्टरटेनमेन्टमा अथवा
त्यहाँ समुद्रमा त सर बिच्छी पनि छ, माछा पनि छ, गोही पनि छ होइन, त्यहाँ भ्यागुता पनि छ, सबै कुरा छ नि त होइन।
हो, हजुर हजुर
तर हामीले त माछा खोजेनौँ क्या, हामीले बिच्छी खोज्यौँ, गोही खोज्यौँ क्या।
हो, सही कुरातिर लागेन र चाहिने भन्दा मात्राभन्दा बढी प्रयोग गरेको कारणले चाहिँ अहिले हाम्रो शारीरिक मानसिक रूपमा चाहिँ यसका डिफेक्टहरू आइरहेछ। मैले यो बताउँदै थिएँ कि यसमा चाहिँ सबैभन्दा खराब चाहिँ ब्रेनलाई गर्छ, किनकि तपाईँको रेडिएसनको चाहिँ जुन मोबाइल स्क्रिनहरू जति एडभान्सवाला छ त्यसमा सार भ्यालु भन्ने हुन्छ, जुन सार भ्यालु चाहिँ जति हाई हुन्छ त्यति चाहिँ हाम्रो शरीरको इलेक्ट्रोनिक्स एनर्जी, किनकि शरीरमा पनि एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ्स हुन्छ जसलाई हामी औरा भन्छ। त्यो औरा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ जस्तो पृथ्वीको एउटा आभामण्डल हुन्छ त्यसरी नै हाम्रो शरीरमा पनि आभामण्डल हुन्छ, त्यो चाहिँ 3 सेकेन्डमा त्यसलाई चाहिँ खिचेर निकालिदिन्छ कि। यो मैले कति डेमो गरेर देखाएँ, एक दिन मिल्यो भने म यहाँहरूलाई पनि त्यो डेमो गरेर देखाउने है, देखाउने कोसिस गर्छु, ताकि हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक डिभाइसको जति पनि यो बत्तीहरू भयो, स्विचहरू भयो, कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू जहाँबाट विद्युतीय तरङ्गहरू बग्छ त्यो तरङ्गहरूले चाहिँ हाम्रो शरीरको तरङ्ग चाहिँ खाइदिन्छ।
एकदम अभियसली यो हामी देखाउनुपर्छ।
हाम्रो शरीरको तरङ्ग चाहिँ 1 हर्जमा निस्किन्छ। जस्तो तपाईँले इलेक्ट्रोनिक्स वेभ्सको कुरा गर्यो भने हर्जमा आउँछ।
हाम्रो मुटु, कलेजो, फोक्सो सबै चलिरहेछ, त्यहाँबाट पनि तरङ्ग निस्किन्छ, ब्रेन चलिरहेको हुन्छ। तर यो तरङ्ग निस्किने चाहिँ हर्जमा हुन्छ, त्यो किन घातक हुन्छ मैले बताउन कोसिस गर्दैछु कि हाम्रो शरीरबाट निस्किने जुन वेभहरू, तरङ्गहरू, मुटु, फोक्सो सबै अङ्गहरू चल्दाखेरि एउटा बायो रिदम तयार हुन्छ, एउटा जस्तो सङ्गीतको जस्तो एउटा वेभ तयार हुन्छ, त्यो वेभलाई बायो रिदम भन्छ। यो जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू तयार हुन्छ हाम्रो शरीरमा, त्यसले चाहिँ रोग प्रतिरोधका क्षमताहरू बनाइरहेको हुन्छ। तर हामीले प्रयोग गर्ने डिभाइसहरूको हर्ज चाहिँ त्योभन्दा धेरै गुणा माथि हुन्छ वेभको रूपमा। जस्तो हजुरले सुन्नुभएको छ टिभी वेभ्स, रेडियो वेभ्स, होइन? टिभी र रेडियो वेभ्स केमा हुन्छ भने मेगा हर्जमा हुन्छ, हाम्रो हर्जमा हुन्छ। हेर्नुहोस् होइन, मेगा र हर्जमा कति फरक हुन्छ भने लाख गुणा फरक हुन्छ। तर जुन मोबाइलको रेडिएसन जसमा हामी जिबी भन्छौँ नि, जिबीकोहरूको गिगाबाइट भनेको त्यो चाहिँ तपाईँको गिगामिटरमा आउँछ। त्यो गिगा हर्जमा आउने क्रममा चाहिँ त्यो तपाईँको हाम्रो एक हर्जमा आउँछ भने त्यसको चाहिँ 1 इन्टु 9वटा शून्य जोड्दाखेरि कति हर्जमा आउँछ
भने रेडियो र टिभी भन्दा त कैयौँ गुणा यसले असर गर्दो रहेछ।
त्यो त। त्यसमा रेडियोमा चाहिँ तपाईँको 5वटा शून्य हुन्छ होइन। भनेपछि त्यो चाहिँ लाख गुणा फरक हुने भयो हाम्रो शरीरको भन्दा भने चाहिँ मोबाइलबाट आउने चाहिँ त्यो मलाई काउन्ट गर्न पनि आयो, त्यसलाई गिगा वेभ्स भन्छ। जसको तपाईँको चाहिँ 9वटा शून्य, एकको पछाडि 10को पछाडि 8वटा शून्य भनौँ न, त्यति स्पिडमा आउँदाखेरि याद गर्नुभयो होला, पहिला पहिला मोबाइलको फोन आउनुभन्दा अगाडि चाहिँ तपाईँ टिभीको स्क्रिनको अगाडि, रेडियोको अगाडि राख्दा क्यार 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 आवाज आउँछ, किनकि त्यो वेभ्सको कारणले त्यसलाई डिस्टर्ब गर्छ।
हो हो।
किनकि सानो माछाको अगाडि ठुलो माछा आउँदाखेरि त्यहाँ जुन किसिमको वेभ तयार हुन्छ नि, त्यस्तो वेभ हुने कारणले चाहिँ हाम्रो ब्रेनलाई चाहिँ यति एउटा आदत बस बनाइदिन्छ कि हामीले त्यो विचार गर्न सक्ने, त्यो भावमा बग्न सक्ने, बुझ्न सक्ने क्यापेसिटी नै हुँदैन। त्यो जुन लत चाहिँ जस्तो जाँड रक्सी खानेहरूको लत लाग्छ नि, बरु मर्न तयार हुन्छु म छोड्न सक्दिनँ भन्छ, त्यस्तो हुनसक्छ। तर यसको लागि
भने यो मोबाइल स्क्रिन पनि यो दुर्व्यसन हो।
मोबाइल झन् त्यो 5 इन्चीभन्दा नजिक हालेर हेर्दाखेरि त आँखाको उसम्म त्यसले त्यो रेडिएसनले ड्यामेज गराउँछ, त्यसका त्यो मोबाइलमै लेखिएको हुन्छ कि त्यस।
भनेपछि नि यो कुरा यहाँसँग गरिरहँदा यो बच्चाको लागि मात्रै भएन, यो वयस्कको लागि मात्रै भएन, यो प्रौढको लागि मात्रै भएन, यो वृद्धको लागि मात्रै भएन।
हजुर, सबैलाई।
तपाईँले अहिले जुन कुरा भनिराख्नु भएको छ त्यो सम्पूर्ण मानव जातिका लागि यो मोबाइल घातक हो।
हजुर, मानव यो मात्र होइन, तपाईँको अहिले 5G आइसकेपछि त कति पशुपन्छीहरू त मरेको रेकर्ड छ नि त।
भने तिनीहरू सधैँको लागि कोल्याप्स भए होइन, अस्तित्व नै हरायो
हजुर, किनकि उनीहरूको त्यो जुन बायो रिदमले त्यो धान्न नसके धेरै पशुपन्छीहरू त समाप्तै भइसक्यो।
5G का कारण।
हजुर, किनकि त्यो जुन टावरहरू राख्छ नि, त्यो टावरको 500 मिटर वरिपरि बस्ती हुनु हुँदैन भन्ने त यो इन्टरनेसनल लमै त्यो कुरा छ कि, ताकि जो व्यक्ति चाहिँ अहिले त हाम्रो घरको छतमाथि टावर राख्छ नि, त्यसमा चाहिँ 5 देखि 15 वर्ष त्यो टावर मुनि बस्नेहरूलाई चाहिँ क्यान्सर स्योर भन्ने कुराहरू छ।
हजुर।
यो यसको साइन्टिफिक इभिडेन्स छ कि किन हुन्छ तपाईँले सोध्न सक्नुहुन्छ, किन हुन्छ भने मैले अघि नै पनि बताएँ, हाम्रो शरीरमा जुन इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ, तर सेलमा जाने क्रममा सेलमा पनि त सानो वेभ हुन्छ नि होइन। जस्तो सेलमा वेभहरू कतिको हुन्छ भने इलेक्ट्रोनिक्स जुन यसलाई जसो हामी विद्युतको एउटा पावर हुन्छ नि, हामी वाटमा नाप्छौँ नि, त्यो नानो वाटमा लाग्छ कि 70 to 80 micro volt भनौँ न, भोल्टको चाहिँ नि हाम्रो सेल्सको चाहिँ स्वस्थ सेल मानिन्छ, कोष भन्छ नि त्यो जुन त्यसबाट निस्किने इलेक्ट्रिक वेभ। तर त्यो जुन बेलामा त्यो इलेक्ट्रिक वेभ चाहिँ हाइपर हुन्छ, हाई हुन्छ, 100 भन्दा माथि गयो भने त्यो मान्छे चाहिँ डिप्रेसन, फ्रस्ट्रेसन, निराशापना, शरीरमा अनेक खालका प्रेसरवाला रोगहरू आउँछ। र जुन त्यो सेलहरूको चाहिँ त्यो मिटरहरू तल तल झर्दै जाँदाखेरि 20 भन्दा मुनि, 15 भन्दा मुनि आइसकेपछि त्यो सेल चाहिँ क्यान्सर सेलमा कन्भर्ट हुन्छ भन्छ। भनेपछि हाम्रो शरीरबाट निकाल्ने चाहिँ 1 हर्ज होइन, हामीले कन्ज्युम गरिरहेको हाम्रो वरिपरि चाहिँ अब 1 गिगा हर्जको वेभ चाहिँ 24 घन्टा हामीले उ गर्दाखेरि चाहिँ हाम्रो शरीरको चाहिँ अब क्यान्सर सेलमा कन्भर्ट हुनलाई चाहिँ गाह्रो छैन।
भनेपछि यो फेरि नभई पनि त भएको छैन नि सर। टेक्नोलोजी भनेको अहिलेको प्रविधि भनेको चाहिँ नभई पनि भएको छैन।
हजुर
आज यस्ता कुरा गर्दै जाने भने प्लेनको आविष्कार भएको छ, हामी एक ठाउँबाट अर्को ठाउँ जान्छौँ, त्यहाँ पनि पक्कै इलेक्ट्रोम्याग्नेटिक वेभ त त्यहाँ पनि बग्छ होला। हामी गाडी चढ्छौँ, हामी पानीजहाज चढ्छौँ, त्यहाँ पुरै भइरहेछ होइन।
हजुर
तर त्यो कहिलेकाहीँ हो, सधैँभरि प्लेन चढिँदैन, पाइलटहरूलाई खतरा होला अथवा परिचारिकाहरूलाई खतरा होला, त्यो एउटा विषय छ।
हजुर
तर नभई पनि त भएको छैन नि सर यो प्रविधि।
त्यो चाहिन्छ, this is need के, निड र नेसेसरी अर्को कुरा हो। जसो हामीले चाहिने भन्दा मैले अघि नै भने नि, तपाईँले कम्तीमा पनि इम्पोर्टेन्ट समय तपाईँ क्वालिटी समय तपाईँलाई चाहिँ प्रकृतिसँग बिताउनु पर्यो। प्रकृतिसँग भनेको तपाईँ अहिले 0 भोल्ट सुन्नुभएको छ, तपाईँको अहिले थेरापीमा आइरहेछ, तपाईँको इलेक्ट्रोनबाट चाहिँ तपाईँको शरीरलाई चार्ज गर्ने। जसो हाम्रो शरीर चाहिँ नि पृथ्वीसँग टच गर्नुभयो भने चाहिँ जति समय तपाईँ पृथ्वीसँग टच गर्नुहुन्छ त्यति तपाईँ चाहिँ शरीरमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ नि बरकरार रहन्छ, शरीर चाहिँ चार्ज हुन्छ। अनि हामी पृथ्वी मात्र नभएन, हावा पानी हैन सूर्यसँग पनि चार्ज हुन्छ। तर मान्छेलाई रोग लाग्नुको पछाडि चाहिँ अहिले हामी प्रकृतिसँग जोडेकै छैन कि हो भनेपछि त
भुइँमा त टेक्दै टेक्दैनौँ। अब हिजो हामी बच्चा बच्ची हुँदा हामी धुलो माटोमा कति खेल्यौँ नि, धुलोमा खेल्यौँ, माटोमा खेल्यौँ, रुखमा खेल्यौँ, भिरमा खेल्यौँ, लड्यौँ, गुड्यौँ, उड्यौँ, जम्मै गऱ्यौँ नि हामीले।
हजुर हजुर हो हजुर
पानीमा पौडी हामी छङछङ बग्ने खोलामा जम्मा पानी चाहिँ थुनेर पनि हामी पौडी खेल्यौँ होइन।
हजुर हजुर
तर आजका बच्चाहरू जमिन टेक्ने कुरै छैन, प्रकृतिमा जाने कुरै छैन।
हजुर
त्यो यहाँ बनाएका आर्टिफिसियल पोखरीहरूमा पौडी खेलेको छ, कलकल बग्ने पानी खाने कुरो छैन, ट्याङ्करबाट जम्मा गरेको पानी त्यो बासी पानी कैयौँ दिनको बासी पानी खाइराखेको छ, अनि घरभित्र बसेर मोबाइल चलाइराखेको छ।
हजुर हजुर
यी बच्चा बच्ची भोलि भविष्यमा कस्ता होलान् सर?
यो विषयमा नै हजुरहरू जस्तो व्यक्तिहरूले यो अवेर गर्नुको लागि यस्तो कार्यक्रमहरू गर्नु जरुरी छ। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अहिलेको बच्चाहरूलाई तपाईँले मिनिमम पनि 1 घन्टा 1.5 घन्टा हावा घाम पानीमा चाहिँ अथवा यो जमिनमा टेक्ने खेल्ने चाहिँ वातावरण बनायो भने मोबाइलबाट चाहिँ छुटकारा पाउँछ। किनकि मोबाइल कुन बेलामा डिस्ट्र्याक्ट हुन्छ भने तपाईँसँग अरू अप्सन भएन भने डिस्ट्र्याक्ट हुन्छ कि। तर अप्सन दिउँ, खेल्ने अप्सन दिउँ, आफूहरूले पनि टाइम बिताउँ। किनकि अहिले हामीले परिवारसँग क्वालिटी टाइम कहिल्यै बिताउँदै बिताउँदैन, हामीले टाइम सबैलाई दिन्छौँ। मैले बार बार गरिरहेको छु, यो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनले नै यही मिसन नै बताइरहेको छ कि हामी
होइन, तपाईँले स्कुल पठाएको बच्चा पनि पहिला हामी त दुबोमा खेल्थ्यौँ नि, माटोमा खेल्थ्यौँ, चौरमा।
हजुर
अहिले त सबै पिच छ, कङ्क्रिट छ क्या, दुबो भन्ने नै नभेट्ने भयो क्या अहिलेको बच्चाले।
हजुर त्यही त। अहिले यसको लागि हामीले अर्को पनि उपायहरू अपनाउन सक्छ। त्यो जुन इलेक्ट्रोन्स लिने चाहिँ नि हाम्रो कुनै पनि घरको जमिनमा चाहिँ लगभग 5 फिट मुनि गहिरो खाल्टो खनेर त्यो तामाको तारलाई जोडे चाहिँ त्यो तार चाहिँ हामी बस्ने ठाउँमा टच गरिराख्यो भने त्यसले पनि इलेक्ट्रोन्सका कामहरू गर्छ। तर पनि हामीले खेल्नको लागि चाहिँ 1 घन्टा अथवा साँझ या बिहान चाहिँ घरको दायाँ बायाँ कहीँ कतै पनि चौरमा त्यतिकै टच मात्र गरिराख्दाखेरि पनि हामीलाई चाहिँ इलेक्ट्रोनहरू पाउँछ। हावामा घाममा बस्दैनौँ। अब अर्को कुरा भन्यो भने घामको पनि जुन अहिले तपाईँले नाम सुन्नुभयो लक्स मिटर भनेर, लक्स मिटर भने अहिले हाम्रो लाइटको पनि एउटा मिटर हुन्छ, त्यो तपाईँले चाहिँ 25,000 लक्स को त्यो मिटरभन्दा कम घाममा बस्ने मान्छेहरूलाई पनि अहिले डिप्रेसन फ्रस्ट्रेसनहरू भएको अहिले रिपोर्ट प्रस्तुत भइसकेको छ। भनेपछि हामीले प्रकृतिबाट चाहिँ टाढा हुने अनि हामी स्वस्थ हुनु कोसिस गर्नु चाहिँ यो भ्रमपूर्ण हुनसक्छ। यो जानकारी चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ।
अब जस्तो मोबाइल अघि मैले भने नि, अब मोबाइलकै कुरा गरिरहेको छु, हामी ल्यापटप पनि चलाउनु पर्छ, मोबाइल चलाउनु पर्छ, कम्प्युटर, टिभी हेर्नुपर्छ, यो छ।
हजुर हजुर
अब योलाई कसरी ब्यालेन्समा राख्ने, सन्तुलित कसरी बनाउने? नहेरी पनि भएको छैन, नचलाई पनि भएको छैन।
हजुर
मैले भने बेलुका सुत्दा बिहान उठ्दा बेडबाट मान्छे सबभन्दा पहिला उठ्यो भने मोबाइल कति बज्यो भनेर घडी पनि लाउनु छोड्यो अब मान्छे, मेरो पनि छैन घडी हेर्ने, कति बज्यो भनेर नि मोबाइल हेर्छ।
हजुर
अब उठेर आँखा खोले आउन्न उसले मोबाइलमा, फेसबुकमा के आयो, टिकटकमा के आयो, रिल्समा के आयो, युट्युबमा के आयो, त्यहाँबाट सुरु भएको उसले हिँड्ने बाटोमा समेत मोबाइल यसरी हेरेर हिँडेको म देखेको छु क्या सर।
हजुर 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 हजुर।
भनेपछि यसलाई कसरी सन्तुलित बनाउने
मुख्य कुरा त्यही मोबाइलबाटै खोज्न सकिन्छ यो कति घातक छ भनेर। पहिला मोबाइलको खतरा थाहा पाइसकेपछि त्यसबाट कमसेकम पनि मोबाइल नचाहिने बेलामा शरीरमा टच नगर्नु। त्यस मोबाइलको चाहिँ सबैभन्दा खतरा रेडिएसन चाहिँ जुन बेलामा पहिलो फोनहरू उठ्छ नि, पहिलो फोन र पहिलो बिपिङहरू आउने होइन, मोबाइलमा घन्टी आउनुभन्दा अगाडिको जुन वेभ छ नि त्यो एकदम खतरा हुन्छ कि।
भने बिहान
त्यस कारणले त्यो जुन यहाँले पहिला भाइब्रेसनदेखि वेभ, किनकि त्यो वेभको पहिलो झड्का हुन्छ नि, त्यो झड्काको त्यो ज्वार भाटा चाहिँ नि खतरा हुन्छ।
कसरी भाइब्रेसन हुँदै आउँछ झड्का,
त्यस कारणले चाहिँ मोबाइल चाहिँ सकेसम्म भाइब्रेसन भन्दा पनि हामीले साइलेन्स मोडमै राख्दा अथवा साउन्डमै राख्दाखेरि शरीरमा नचाहिने बेलामा चाहिँ शरीरभन्दा पर राख्दाखेरि राम्रो हुन्छ।
सुत्ने बेलामा पनि मोबाइल त सिरामीमा राखेर सुत्छ। त्यो भनेको हाम्रो शरीरबाट जति नजिक भयो त्यति चाहिँ हाम्रो ब्रेन सेलहरूमा चाहिँ तपाईँको सुगर कन्जम्सनहरू बढाउने, त्यसको अब हाई इन्टेन्सिटीहरू बढाउने कारणले गर्दा चाहिँ अब ब्रेनका सेलहरू नै ड्यामेज भएर जाने, न्युरोन्सहरू ड्यामेज भएर जाने चाहिँ खतराहरू हुनसक्छ। तर अब मुख्य कुरा मोबाइलको लागि चाहिँ सबैभन्दा पहिलो कुरा फिजिकल र मेन्टल फिटनेस हुने खालका प्रोग्रामहरूमा बच्चाहरूलाई इन्भल्भ गराउनु पर्यो। यो स्कुलले अवेरनेस गराउनु पर्यो, सामाजिक सङ्घ संस्थाहरूले अवेरनेस गराउनु पर्यो। हजुरहरू जस्तो यही मोबाइलबाटै तपाईँले युट्युबमा हेर्नु भने कति हार्मफुल छ मोबाइलको रेडिएसन, कति हार्मफुल छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्ने पनि त हेर्न सकिन्छ नि। तर हामी यतातिर लाग्दैनौँ के, नाच्ने गाउने होइन, मनोरञ्जनमा बढी लाग्यौँ हामी। मनोरञ्जन भन्दा पनि महत्त्वपूर्ण चिजहरूमा, इम्पोर्टेन्ट चिजहरूको विषयमा बुझ्नतर्फ लाग्यो भने, किनकि सबैभन्दा पहिलो सुरुवात चाहिँ बुझाइ हुन्छ। त्यही नै हामी सेल्फ रियलाइजेसन भनेको त्यही हो कि पहिले स्वानुभूत हुनु पर्यो, यो ठिक होइन भन्ने कुरा बुझिसकेपछि अब अन्तिम अवस्थामा जानेर त केही काम लाग्दैन, बेलैमा हामी चाहिँ यो होस पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई।
अब कति चलाउने त मोबाइल?
सर्टेन समय, किनकि हरेक चिजहरूको त लिमिटेसन हुन्छ।
होइन, अब जस्तै हामी त मोबाइलमै बस्नुपर्ने हुन्छ, मोबाइलमै काम गर्नुपर्ने हुन्छ, स्क्रिनमै बस्नुपर्ने हुन्छ, यत्र यत्र लाइट बालेर बस्नु परेको छ।
हजुर हजुर
योबाट मुक्त हुन सकिँदैन नि सर। आफ्नो प्रोफेसन पनि यसैसँग जोडिएको छ।
ठिक छ।
यो हाम्रो हकमा भन्दैछु म बच्चाको हकमा त कुरा गरौँला, हाम्रो हकमा यी लाइट बाल्नै पर्यो, यी क्यामेराको अगाडि बसेको बसै गर्नु पर्यो, क्यामेरा पनि डिभाइसै हो।
हजुर हजुर
यो लाइटहरू देख्नु भएको छ, यी मोबाइल ल्यापटप बिना हाम्रो कामै चल्दैन, इन्टरनेट बिना कामै चल्दैन। अनि कसरी यसलाई व्यवस्थापन?
कमसेकम मैले त बार बार भनिरहेको छु, तपाईँ जति वर्षको हुनुहुन्छ त्यति मिनट तपाईँलाई टाइम दिनुहोस्, त्यति मिनट नेचरमा बस्नुहोस्। बिहान बेलुका त सक्नुहुन्छ, बेलुका घर पुग्दाखेरि कमसेकम हात गोडा फ्रेस भएर हावामा बस्ने, घाममा बस्ने। हामी त अहिले घामै देख्दैनौँ कि। अब यो अर्को पार्टको कुरा। मोबाइलको केसमा पनि अब अहिले यो चिप्सहरू आइरहेछ जुन रेडिएसन प्रोटेक्ट गर्ने खालका, यो चिजहरू पनि यहाँले युज गर्न सक्नुहुन्छ। तर यो चिज खतरा हो भन्ने थाहा पाउँदा थाहा भने प्रोफेसन र प्यासन फरक चिज हो कि, जिउनु र बाँच्नु फरक चिज हो। यो चाहिँ बाँच्नुको लागि हामी गरिरहेछौँ, जिरहेको छैनौँ कि। अब यो त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अप्सनहरू थुप्रै छन्, जहाँ चाह वहाँ राह भन्छ नि होइन। इच्छा भयो भने समाधानहरू धेरै हुन्छ। यो डिभाइसका रेडिएसनहरूबाट प्रुफ हुने किटहरू पनि पाउँछ, त्यस्ता चिप्सहरू पनि पाउँछ, अहिले पेन्डेन्टहरू पनि आइरहेछ होइन। यो चिजहरूलाई प्रयोग गर्नु पनि सक्यो। अर्को सबैभन्दा सजिलो चाहिँ घरमा एउटा घरको लागि चाहिँ 3-4 फिट 5 फिट चाहिँ गहिरो खाल्टो खनेर एउटा तामाको तारलाई तल छिराइराख्ने, त्यो तार चाहिँ हरेक घरको बेडमा अथवा बस्ने ठाउँमा चाहिँ टच हुने, सुत्दा बस्दा हिँड्दा पनि टच हुने तरिकाको त्यस्तो अहिले त्यो 0 भोल्ट थेरापी भयो। जस्तो तपाईँ अफिसमा काम गरेर ल्यापटपमा बसिरहनु भएको छ भने ल्यापटपमा तपाईँको जति पनि यो इलेक्ट्रोनिक्स डिभाइसहरूबाट आउने रेडिएसन चाहिँ त्यसले चाहिँ जेरो बनाइरहेको हुन्छ कि, त्यो सकिङ भइरहेको हुन्छ, त्यो अर्थिङले चाहिँ त्यसलाई तानिरहेको हुन्छ।
जस्तो हामीले चट्याङ पर्दा चाहिँ यो विधि अपनाउँछौँ होइन।
हो सेम नै त्यही नै तरिका नै हो। त्यसले चाहिँ के छ भने तपाईँको हाम्रो शरीरको इलेक्ट्रोनलाई चाहिँ हमेसा एउटा जेरो लेभलमा राखिरहेको छ, जसले तपाईँलाई इन्टेन्स हुन दिँदैन।
भनेपछि तपाईँले अघि क्यान्सरका कुरा गर्नुभयो, विभिन्न रोगका कुरा अथवा विभिन्न समस्याहरू आउने कुरा गर्नुभयो।
हजुर
यो मोबाइल प्रयोग गर्नुभन्दा अगाडि अथवा यी डिभाइसहरूसँग हामी अभ्यस्त हुनुभन्दा अगाडि पनि त यी रोगहरू त थिए, तर यिनैले ल्याएको हो भनेर भन्न सक्ने ठाउँ त भएन नि।
छ। हजुर यो होइन, अहिले कारण यो छ बढी भयो भन्नु खोजेको मात्रै हो। त्यो भनेर चाहिँ रोग पहिला नहुने भन्ने हुँदैन, तर धेरै कम हुने र ज्यादा हुनेमा कुरा फरक हुन्छ।
भने यसले चाहिँ झन् विकराल बनायो भन्ने कुरा।
एकदम एकदमै हजुर
जस्तो हामीले त तपाईँले यो भनिरहँदा म सम्झिन सक्छु, म मान्न सक्छु र मैले आफूलाई गाह्रो छ यो व्यवस्थापन गर्न, फेरि एकछिनमा छुन मन लागिहाल्छ, म मेरो उमेर समूहका मान्छेलाई गाह्रो छ।
हजुर हजुर
बच्चामा चाहिँ कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने? जस्तो बच्चाले त त्यही मोबाइल हेरेर हेर्न यो कति घातक छ भन्दा पनि बुझ्दैन, उसलाई त त्यहाँको मनोरञ्जन चाहिएको छ, त्यहाँ उसले रमाउनु परेको छ, भुल्नु परेको छ।
बच्चा हजुर
अब सानो चाहिँ तपाईँको 5-6 महिनाको बच्चादेखि लिएर 5-6 महिना होइन 2-3 महिनाकै बच्चा भनौँ न, त्यहाँदेखि ल्याएर 14-15 वर्ष टिनेज पुग्दासम्मको बच्चाहरू यसमा डुबेका छन्।
हजुर हजुर
अब उनीहरूको उमेर अनुसार यो कसरी चाहिँ घटाइदिने, कसरी सम्झाउने
मुख्य कुरा त्यो मोबाइलबाट डिस्ट्र्याक्ट कसरी गर्ने, त्यसबाट अर्को बाटो के अपनाउन सक्छ, त्योभन्दा पनि मनोरञ्जन हुने, त्योभन्दा पनि रमाइलो हुने पाटोहरू त थुप्रै छन् नि होइन।
हो?
उनीहरूसँग खेलेर हुन्छ कि, उनीहरूसँग नाचेर हुन्छ कि, गाएर हुन्छ कि, नयाँ कुराहरू। किनकि त्यो हजुरले सानोमा याद गर्नुभयो भने बच्चा रोयो भने तपाईँले डिस्ट्र्याक्ट गर्नलाई चाहिँ केही चिज देखाउनुहुन्छ नि। त्यो माइन्ड भनेको त तपाईँको जहिले पनि इल्युजनमा बाँच्छ कि।
हामी त इल्युजनमा त 5वटा भ्रममा त खतरा इल्युजनमा बाँचिरहेछ त मैले बताइरहेको छु। हामी पैसाको भ्रममा बाँचिरहेछौँ, यो अब नामदाम सम्मानको भ्रममा बाँचिरहेछौँ। भने जस्तै बच्चाहरूलाई भ्रमबाट अर्को भ्रमतर्फ लिएर जाउँ, उनीहरूलाई इम्पोर्टेन्ट हुने, शरीर बलियो हुने खालको, उफ्रिने, खेल्ने, नाच्ने, गाउने, कुद्ने, त्यसमा थुप्रै च्यालेन्जहरू दिएर केही सर्टेन 1 घन्टा 2 घन्टा साँझ बिहान उनीहरूलाई टाइम दिँदाखेरि तपाईँको जुन आत्मीयता हुन्छ, तपाईँको शरीरको ऊर्जाले पनि त्यसले काम गरिरहेको हुन्छ। त्यस कारणले अब अलिअलि गरेर गर्ने हो, एकैचोटि तपाईँले चेन्ज गर्नु खोज्यो भने चाहिँ त्यो क्र्याक हुनसक्छ। तर बिस्तारै बिस्तारै हरेक चिजहरू तपाईँले 21 दिन कन्टिन्यू गर्नुभयो भने त्यसलाई CEP भन्छ, कन्टिन्यू एजुकेसन प्रोसेस। पहिले दिमागमा ल्याउनु पऱ्यो हामीले कसरी गर्ने, प्रोग्रामिङ गर्नु पऱ्यो। त्यस पछाडि यो चाहिँ 21 दिन तपाईँले प्रयोग गरिसकेपछि 22औँ दिनबाट चाहिँ तपाईँको यो चिजहरू बिस्तारै अभ्यस्त भएर जान्छ। प्र्याक्टिस मेक माइन्ड पर्फेक्ट भन्छ नि
भनेको जुनसुकै उमेर समूहका बच्चालाई पनि योबाट छुटकारा गराउन सकिन्छ?
सबैलाई। किनकि बच्चाहरूमा पनि त यो मोबाइलभन्दा रमाइलो पक्ष अर्को भयो भने त
त्यो के छ त सर आजको दुनियाँमा त मोबाइलभन्दा रमाइलो पक्ष
थुप्रै छ नि। तपाईँको कुनै पनि खेलहरूमा इन्भल्भ गराउनुहोस्, मोबाइल खेलेर कसैले पुरस्कारहरू पाउँछ,
पाउँछ त, पब्जी खेल्छन्, के के हेर्नु त मान्छेलाई कति दुर्व्यसनी भएको छ।
त्यो अर्को कुरा भयो। त्यो मतलब ग्लोबल अवार्डको कुरा गरेको मैले, फुटबलको उनीहरूलाई त्यो प्यास जगाइदिनुहोस्, भलिबलको, बास्केटबलको, कुनै पनि एथलेटिक्सको प्यासहरू बढाइदियो भने तिमी भोलि यसलाई 1 घन्टा मात्र टाइम दियो भने मोबाइल खेल्न दिने एउटा च्यालेन्ज दियो होइन। अब यो दियो भने यो गऱ्यो भने यो हुन्छ भनेर एउटा उनीहरूलाई रिवार्डहरू दिने, एउटा राम्रो खालको कुराहरूमा भने 1-2 दिन गाह्रो हुन्छ, तिनीहरूले सानो सानो वेबाट आफै पनि इन्भल्भ भएर गराउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ जस्तो
त्यसको लागि त जस्तो पहिला त अभिभावक अथवा प्यारेन्ट्सहरू नै अवेर हुनु पर्यो, उहाँहरू नै अवेर भएको चाहिँ देखिँदैन।
डेफिनेटली हो। हो
किनभने हामी भन्छौँ नि जहाँ रक्सी खानु हुँदैन, चुरोट बिडी खानु हुँदैन, हामी बच्चालाई भनिरहेको हुन्छौँ, सम्झाइरहेको हुन्छौँ, तर त्यही मुखले जसले भनिरहेछ जा एक खिली चुरोट ल्याइदिएर आ, जा रक्सी ल्याइदिएर आ भनेर हामी त्यो बच्चालाई भनिरहेको हुन्छौँ।
हो, आफैले खाइरहेको हो हो
यो मोबाइलमा पनि ठ्याक्कै त्यस्तै छ, हातमा मोबाइल समाएर ए त्यो मोबाइल नछोइ, मोबाइल नचलाइ, मोबाइल नहेर है भन्ने प्रवृत्ति हामीमा छ।
हो,
अब यसको लागि चाहिँ अभिभावकले चाहिँ के गर्नु त भन्नुहोस् त?
त्यही त भनेको, अरूलाई नखेल भन्नुभन्दा पहिला अब हामी नखेल्ने, हामी एउटा अर्कै खेल खेलौँ भनेर चाहिँ लान सक्यो नि। किनकि आफैले गलत गरिरहेको, त्यही त भने तपाईँले के भन्नुहुन्छ मान्छेले त्यो सिक्दैन के, तपाईँले के गर्नुहुन्छ मान्छेले हेरेर सिक्ने हो क्या। त्यसले तपाईँको बच्चाहरूले अथवा तपाईँले भने यो अरू कसैले मोबाइल खेलाएको देखेर सिक्नु भयो भने त गर्दै गएपछि त्यो हामी अभ्यस्त हुन्छ।
अनि देशकाल परिस्थिति पनि छ नि सर फेरि, जस्तो अहिले प्रत्येक घरमा वाइफाई नभएको घरै छैन होइन।
हजुर
मैले अघि पृष्ठभूमिमा पनि भने हाम्रो संस्कार त के हो, पाहुना आयो भने एक ग्लास पानी दिने, गफसफ गर्ने, बस्ने, सन्चो बिसन्चो सोध्ने, कुराकानी गर्ने, उस्तै परे आज यतै बसौँ भन्ने कुराकानी नै गरेर दिन बिताएर बिदाई गर्ने।
हजुर
अहिले त हाम्रो घरमा पाहुना आयो भने त त्यो पाहुनाले पनि यो घरमा वाइफाई छ कि छैन, वाइफाई स्क्यान गरौँ अथवा पासवर्ड भन्नुहोस् भन्ने।
हजुर
अब घरको मान्छेले पनि ल पासवर्ड राख्नु न, ल स्क्यान गर्नु न, यस्तो संस्कार आइसक्यो, यस्तो समय आइसक्यो क्या सर।
हजुर।
अब समयलाई हामीले कसरी चाहिँ जितेर जान सक्छौँ र अगाडि
संस्कारबाट चाहिँ पन्छिँदैछौँ के, हामी अर्को ग्लोबलमा छिर्दैछौँ। त्यो एउटा के भन्छ हाइपोथेटिकल भन्छ नि, अर्को जोनमा हामी अर्को तरङ्गको जोनमा, डिजिटल जोनमा हामी प्रवेश गरिरहेका छौँ।
अर्को युगमा प्रवेश गरिसक्यौँ क्या हामी, डिजिटल जोन भन्छौँ।
यसबाट चाहिँ हामीहरूले चाहिँ हामी त्यो डिजिटलभन्दा पनि स्पिरिचुअल जोनमा जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यस कारणले हामी श्रीहरि सेल्फ रियलाइजेसनको कुरा पहिला स्वयंमा अनुभूत हुनु पऱ्यो। यो गलत हो भने यो गलतबाट कसरी निस्किने, कसरी निस्किने भयो भने त्यो निस्किने बाटोहरू एक एक गरी खोल्दै जान्छ।
तर तपाईँ र मैले त्यो अनुभव गर्न सक्छौँ कसरी निस्किने, हामीले गलत गरिरहेछौँ, हामी सच्चिनुपर्छ।
हजुर
बच्चाले त बुझ्दैन नि, उसलाई त रमाइलो चाहिएको छ क्या, हामी बुझाउन सक्दैनौँ, तपाईँ र मैले सक्छौँ, ल मैले सकिरहेको छैन होइन, तपाईँले सक्नुहोला।
त्यही, हजुर हजुर।
हरेक घरमा समस्या हो यो, प्रत्येक घरको समस्या हो, प्रत्येक घरको समस्या म आज यहाँलाई सोध्दैछु।
म त्यही त बताउँदैछु, म त्यो डेमो गरेर देखाउन सक्छु होइन। तपाईँले मोबाइल युज गर्दाखेरि 3 देखि 5 सेकेन्डभित्र तपाईँको शरीरको ऊर्जाको ब्यालेन्स कसरी हुन्छ, हामी त्यो ब्यालेन्सहरू डेमो गरेर पनि देखाउन सकिन्छ।
अब त्यो कुरा हामीले देखाइदिनै पर्ने भयो होइन,
एक दिन हामी कुनै दिन त्यो पनि देखाउँला, ताकि हामीलाई यो खराब हो भन्ने थाहा छ। मैले हजुरले अघि नै बताउनु भयो, रक्सी खानु, चुरोट खानु थाहा छ, तर किन छोड्न सक्दैन भन्दाखेरि त्यो खाइरहेछ, त्यो खाइरहेछ भने त्यसलाई छोड्नको लागि पनि त्यो पहिला विचारबाटै ल्याउनु पऱ्यो कि यसको इम्पोर्टेन्स के हो, यसलाई कसरी छोड्ने भनेर सिस्टमेटिक ढङ्गबाट स्टेप वाइज चाहिँ हामी रिब्याक हुन सक्यो भने, जस्तो तपाईँ दिनमा 12 घन्टा खेल्नुहुन्छ भने दिनमा 2 घन्टा कम गर्दाखेरि त कम त भयो त।
थाहा छ।
त्यसरी चाहिँ 2 घन्टा 3 घन्टा गरेर बिस्तारै बिस्तारै रिब्याक भएर मोबाइल छुनै नहुने भन्ने होइन, हाम्रो शरीरबाट ऊर्जा निस्किरहेको हुन्छ, त्यसले रिब्याक पनि गर्छ कि, त्यसले भर्ने काम पनि गर्छ हाम्रो शरीरको ऊर्जालाई। तर त्यो बार बार कन्टिन्यू गर्दाखेरि त त्यो खाल्टो जुन ऊर्जाको खाल्टो चाहिँ हामीले भर्नै नसकिने गरी भएपछि 24 घन्टा भएपछि चाहिँ त्यो खतरा चाहिँ लामो अन्तरालमा चाहिँ त्यो खतरा हुन सक्छ।
भनेपछि यो चाहिँ विश्वव्यापी रूपमा बिकराल बन्दैछ।
त्यही त, यो विश्वव्यापी रूपमै अब संसारभरकै एउटा मानव जातिको सबैभन्दा ठुलो एउटा खतराको रूपमा चाहिँ यो जति पावरफुल छ अहिले मान्छेलाई अहिले एआई भन्छ नि, यही टुलले चाहिँ सिद्ध्याउनलाई चाहिँ समय चाहिँ लाग्दैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ? यो अलिक फरक विषयमा कुराकानी गरियो, के सोध्नै पर्ने कुरा मैले बाँकी राखेको छु कि छुटाएको छु कि?
अन्तिममा त्यही हो, त्यस्तो भनेर मलाई पनि खास आज हजुरले यो विषयमा आज अर्जेन्टली कुरा गर्दा म तयार पनि गरेर आउन पाएन, तर यो लगभग 12, 15, 17 वर्ष पछाडिको कुरा हो। त्यस कारणले यो आफैमा समस्या सँगसँगै यसले अवसर पनि लिएर आएको छ, ताकि अब हामीले चाहिँ डिजिटल वर्ल्डबाट स्पिरिचुअल वर्ल्डमा जान सक्यौँ। यो चाहिँ खुसी दिन्छ, हामीलाई मनोरञ्जन दिन्छ यो टुलहरूले अथवा यो वस्तुहरूले, यो साधन हो। त्यो यो साधनबाट पर गएर हाम्रो जीवनको साध्यसम्म जानको लागि चाहिँ आध्यात्मिक यात्रा यो इनर फ्रिक्वेन्सीलाई पनि जान्नुपर्छ जस्तो लाग्छ। किनकि यो हरेक चिजहरूमा यो फ्रिक्वेन्सीको कुरा छ। जस्तो हिन्दुइजमले चाहिँ डमरुको आवाज त्यो पनि वेभ हो, होइन? कृष्णको पालोमा पाञ्चजन्य शङ्ख त्यो पनि आवाज हो, त्यो पनि फ्रिक्वेन्सी हो। अहिले चाहिँ हामी यो WWW को वेभले गर्दा अब हामी स्वस्थ हुनेको ठाउँमा चाहिँ ध्वस्त भइरहेको जस्तो लागिरहेछ। त्यसलाई यो ध्वस्त हुनुबाट चाहिँ स्वस्थ हुन जानलाई चाहिँ हामीले आफ्नो वेभ्सलाई जानलाई चाहिँ मेडिटेसन, सम्पूर्ण समस्याको समाधान भनेको मेडिटेसन हो, जुन होस जागेपछि आउँछ। तपाईँकोमा त्यो एउटा होसको चेतना जागेको छ उमेश सर, तपाईँलाई यो विषयमा चाहिँ बधाई दिनुपर्छ। यसको सुरुवात तपाईँ हामीबाट गर्नुपर्छ जस्तो लाग्छ। म तयार छु।
हस्, यो महत्त्वपूर्ण समय र यो अलिकति सामाजिक र सम्पूर्णका लागि जुन हामीले प्रयास गऱ्यौँ, घर घरको समस्याबाट मुक्त कसरी हुने भने सानो एउटा झिल्को हामीले बाल्ने प्रयास गऱ्यौँ।
हजुर,
यसमा यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो, अमूल्य आफ्ना भनाइहरू राखिदिनु भयो, यसका लागि यहाँप्रति हार्दिक आभारी छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अमूल्य विषय हो, यो एकदमै अमूल्य विषय हो। त्यसमा यो अमूल्य विषयलाई हामी सार्वजनिक रूपमा के कसरी सहयोग गर्न सक्छौँ, श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको तर्फबाट म हमेसा आफूलाई चाहिँ भोलिन्टियरको रूपमा प्रस्तुत हुन तयार छु।
सार्वजनिक हितका लागि यो।
तपाईँहरूलाई साथ सहयोग गर्न र हामीले पनि साथ सहयोग गर्नुहोस् भन्न चाहन्छु। हस्, नमस्कार।
हस् हस्।